आज म चाहिँ होस् 4 जिपिए आयो, खुसी छु।
खुसी हुनुहुन्छ?
आफूले मिहिनेत गरेको थियो, अब परिणाममा 4 जिपिए आयो, मम्मीहरू पनि धेरै खुसी हुन्छ, त्यसैले म पनि धेरै खुसी। हल्का डर चाहिँ लागिरहेको छ किनकि म छिटो साथी बनाउने खालको नि स्टुडेन्ट होइन।
13 वर्षको यात्रा यही स्कुलमा तय गरेँ। 4 जिपिए ल्याउँदा त एकदमै धेरै हर्षित छु। अब सबै टिचरहरूले एक्सपेक्ट गरेको हामीबाटै थियो, 4 जिपिए ल्याउन सक्छौ तिमीहरूले भनेर भन्नुहुन्थ्यो।
आफू राम्रो भएपछि म त अरूले पनि तपाईँलाई राम्रो व्यवहार देखाउँछन्, त्यसैले वर्क हार्ड।
टिचरहरूको शिर कहिले पनि तल नपर्ने तरिकाले सधैँ अटल भएर पढ्नु।
नमस्कार, केटिएम खबरमा यहाँलाई स्वागत छ। म श्याम कार्की र केटिएम खबरको विशेष संवादलाई जोड्नको लागि यति बेला म सिफलमा रहेको लाईसियम मोडेल स्कुलको यो प्राङ्गणमा रहेको छु र कुराकानीको लागि यति बेला मेरो साथमा हुनुहुन्छ लाईसियम मोडेल स्कुलबाट एसईबाट उत्तीर्ण र जसले 4 जिपिए ल्याएका छन् दुईजना हुनुहुन्छ, निर्जला भुजेल र निशा वाग्ले। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अब निर्जलासँग म आउन चाहेँ। आज एसई फेयरवेल प्रोग्राम पनि थियो र सँगै यहाँ विशेष रूपमा सम्मानित पनि हुनुभएको छ, 4 जिपिए ल्याउनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
अब 4 जिपिए ल्याएछ, अभियसली खुसी लागेको छ। आफूले मिहिनेत गरेको थियो, अब परिणाममा 4 जिपिए आयो, मम्मीहरू पनि धेरै खुसी हुन्छ, त्यसैले म पनि धेरै खुसी छु।
अब स्कुलबाट बिदाई हुँदै गर्दाखेरि यति बेलाको क्षणमा विशेष गरी कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब यत्रो नर्सरीदेखिबाट 10सम्म पढ्यो स्कुल, अब कलेज पुगिन्छ, अब साथीहरू फेरिन्छ, अब अभियसली हल्का डर चाहिँ लागिरहेको छ किनकि म छिटो साथी बनाउने खालको नि स्टुडेन्ट होइन। अनि त्यसपछि अब सरहरूको नि याद आउँछ, सरहरूले हामीलाई कराउनु भएको, गाली गर्नुभएको, अनि त्यसपछि त्यसको साथसाथै सजेसनहरू पनि दिनुभएको थियो, त्यसैले उहाँहरूको धेरै याद आउँछ हामीलाई।
निशा, यहाँले कस्तो महसुस गर्दै हुनुहुन्छ? विशेष गरी अब 4 जिपिए ल्याउनु भएको छ र सँगै विशेष सम्मानित पनि हुनुभएको छ, आज बिदाई पनि हुँदै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
4 जिपिए ल्याएको भनेर त पक्कै नै मन प्रफुल्लित छ होइन अहिले। अब स्कुलबाट बिदाईको कुरा गर्दाखेरि चाहिँ आफ्नो नर्सरीदेखि 10सम्मको 13 वर्षको यात्रा यही स्कुलमा तय गरेँ। अनि पहिला पहिला त सबैले चेन्ज गर्नु पनि भने म होइन, म स्कुलबाटै राम्रो गरेर देखाउँछु भनेर अहिले अब 4 जिपिए ल्याउँदा त एकदमै धेरै हर्षित छु भन्छु म।
अब रिजल्ट आउँदै गर्दा जसरी रिजल्ट आफूले सिम्बल नम्बर क्लिक गर्दै गर्दाखेरि त्यतिखेर कस्तो महसुस थियो, त्यतिखेर कस्तो आउला, एक्सपेक्टेसन के थियो?
हजुर, एक्सपेक्टेसन भन्नाले अब सबै टिचरहरूले एक्सपेक्ट गरेको हामीबाटै थियो, 4 जिपिए ल्याउन सक्छौ तिमीहरूले भनेर भन्नुहुन्थ्यो होइन। अनि अब सिम्बल नम्बर क्लिक गर्दाखेरि चाहिँ ला अब मेरो कमाइदियो भने सबै अब के हुने हो, अब म कमाएँ भने म कसरी मुख देखाउनु जस्तो त भएको थियो। त्यही पनि अब केही गडबड भएर हाम्रो पनि घटबड भएको थियो। अनि त्यसपछि त्यो अब आफूले सोचेको जस्तो आएन पहिला त, अनि त्यसमा चाहिँ दुःख थियो। पछि फेरि अब भोलिपल्ट त अपडेट भएर आयो अनि फाइनली आयो।
फाइनल्ली आयो।
त्यसपछि चाहिँ एकदमै खुसी भएको थियो। हजुर,
त्यतिखेर कसलाई सेयर गर्नुभएको थियो यहाँले कुरा र सँगै कसै को को हुनुहुन्थ्यो रिजल्ट हेर्दै गर्दा?
रिजल्ट हेर्दाखेरि घरको सबैजना सदस्यहरू हुनुहुन्थ्यो अनि सबैजनाले आउँछ, एकदम धेरै आत्तिरहेको थियो। अब रिजल्ट न हो, एसईको रिजल्ट के हुन्छ के थाहा होइन। अब सबैजनाले अब राम्रो ल्याउँछस् त, धेरै नआत्ती, राम्रो पढिरहेको छस्, अहिले राम्रो गर्छ, केही आत्तिनु पर्दैन भनेर भनिराख्नु भएको थियो। अनि त्यसपछि अब परिवारको एक्सपेक्टेसनै धेरै थियो। अनि म त अब आउँछ होला जस्तो त्यति बेला परिवारसँग पनि।
खुसी हुनुहुन्छ?
अझ एकदमै धेरै।
निर्जला, के भन्नुहुन्छ यहाँ? अब रिजल्ट हेर्दै गर्दाखेरि कस्तो अनुभूत भएको थियो र फाइनल्ली आफूले रिजल्ट हेरिसके पश्चात त्यतिखेरको जतिखेर महसुस कतिको फरकमा आउनुभयो?
अब के भने म स्कुलको सेकेन्ड गर्ल हो, त्यसैले जे भयो भने कि धेरै ल्याऊँ कि यहीसँग म मेरो त्यो होस् जस्तो लागेको थियो होइन। अनि फर्स्टमा यसो जिपिए हेर्दाखेरि त मम्मीहरूभन्दा अर्कै ठाउँमा थिएँ म, त्यसैले यसो हेरेँ ल अरू जिपिए जे होस् हल्का कम आएर रहेछ, त्यहाँदेखि जति आयो त्यतिमा म खुसी थिएँ। अनि त्यसपछि मम्मीहरूलाई यस्तो एक्साइटेड भएको थिएँ, कहिले घर जाउँ कहिले घर जाउँ जस्तो भएको थियो। अनि त्यसपछि म त्यहाँ बस भन्दा थियो, त्यहाँदेखि म नबसिकन कुद्दै गएँ घरमा गएँ, अनि मम्मीहरूलाई सुनाएँ, अनि मम्मीहरू यति खुसी हुनुभयो, यति खुसी हुनुभयो होइन। अब मम्मीहरू खुसी भएपछि आफू पनि खुसी भइहाल्छ होइन। अनि त्यसपछि मम्मी बाबाहरूले यति मिहिनेत गर्नुभएको थियो, अनि आज आज म चाहिँ 4 जिपिए आयो, खुसी छु।
खुसी हुनुहुन्छ? यो हर्षको आँसु।
हजुर।
घर परिवारबाट चाहिँ के भन्नुहुन्छ, उहाँहरू कतिको खुसी हुनुभएको छ अथवा उहाँले नर्मल्ली सोचे अनुरूपै हो कि अथवा के?
हजुर, मम्मीहरूले त सोच्नु भएको थियो होइन। अनि चाहिँ अब मेरो तिनवटा दिदीबहिनी छ, अनि चाहिँ अब छोरीले केही गर्दैन भन्छ नि त समाजमा, अनि जसले पनि त्यो त भाइ छैन यहाँ ऊ गर्थ्यो। अनि चाहिँ अब छोरीले ल्यायो, सबै परिवारहरू धेरै खुसी छन्। अनि चाहिँ सबले कङ्ग्रेचुलेसन भन्दाखेरि मैले जे होस् के अरे समाजमा केही त्यो केही पोस्ट पाएँ जस्तो भएको थियो, मलाई फिल भएको थियो। हजुर।
खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छु।
अब विशेष गरी आज 4 जिपिए आइरहँदाखेरि यो खुसीको क्षणमा यहाँहरू रहिरहँदाखेरि, यो एक्साइटमेन्टको क्षणमा रहिरहँदाखेरि विशेष गरी यो स्थानसम्म आइपुग्नको लागि कसको साथ सहयोग विशेष रूपमा रहेको के महसुस गर्नुहुन्छ यहाँ?
हजुर, फर्स्ट त मम्मी बाबाहरूले नै हो, मम्मी बाबाहरूले नभएको भए म यो स्थानमा हुँदै हुँदैन थिएँ। अनि सेकेन्ड टिचर्सहरू जसले जहिले मलाई त्यो अब उसलाई र मलाई जहिले अगाडि बढ, तिमीहरू यो स्कुलमा 4 जिपिए ल्याउनु सक्ने भने तिमीहरू नै हो, हामीलाई तिमीहरूमा पुरा विश्वास छ भन्नुहुन्थ्यो। जति नै इन्करेज गरिरहनुहुन्थ्यो, सजेसनहरू दिइरहनुहुन्थ्यो, यो यस्तो नोट बनाऊ, यस्तो गर भनेर जहिले भनिरहनुहुन्थ्यो। त्यसैले सेकेन्ड त उहाँहरूलाई भन्न चाहन्छु। अनि थर्डमा अभियसली आफ्नो फ्रेन्डहरूलाई, किनकि उनीहरू नभएको भए त म अब मिलेर पढायो हामी सबैले, सबै क्लासमा हुँदाखेरि पनि उनीहरूले त्यो तँ पढ न त तेरो 4 जिपिए आउँदैन भन्थे, इन्करेज गर्थे। त्यसैले यति तिनजना दिन चाहन्छु।
अब निशासँग आउन चाहेँ, अब यसको यो एचिभमेन्टसँग यो कुरा को कसलाई सेयर गर्न चाहनुहुन्छ र विशेष गरी आज यो स्थानसम्म आइरहँदाखेरि 4 जिपिए आइरहँदाखेरि यो खुसीको क्षणमा रहिरहँदाखेरि यसको श्रेय चाहिँ कसलाई जान्छ जस्तो लाग्छ?
मेरो पनि उसले भने जस्तै सबैभन्दा पहिले प्रथम त आफ्नो परिवारै भइहाल्यो। आफ्नो परिवारले यति धेरै सपोर्ट गर्नुभएको छ होइन, हरेक कुरामा। अब आफ्नो परिवार हुँदाखेरि अब मसँग केही भयो मेरो हौसला नै मेरो परिवार हो होइन। अनि पहिलो त उहाँ नै भयो, त्यसपछि सेकेन्ड भन्नाले हाम्रो टिचर नै हो। उहाँहरूले यति हामीलाई यति सपोर्ट गर्नुभयो, यति सपोर्ट गर्नुभयो, यो के आएन आओ हामीसँग सिक भनेर हरेक कुरामा ल तिमीहरूलाई यो आउँदैन भने हामीसँग आओ, हामीसँग सिक, अनि त्यसपछि तिमीहरूले पक्का पनि राम्रो गर्न सक्छौ भन्ने धारणा पहिल्यैदेखि राख्नु भएको थियो। अनि हामीलाई घरिघरि अफिसमा बोलाएर पनि गर्न सक्ने भनेको तिमीहरू नै हो, तिमीहरूले गर्ने हो। अब के अहिलेसम्म यसपालि 4 जिपिए आउने चान्स धेरै छ, तिमीहरू त्यसमा पनि तिमीहरूको पनि नाम आयो भने हामी त खुसी भइहाल्छौँ, तिमीहरूको परिवार तिमीहरू पनि खुसी हुनुहुन्छ भनेर भन्नुभएको थियो। अनि तेस्रो साथी नै हो मेरो पनि। यी सबैजनाको सपोर्ट, अब आफूलाई केही नआउँदाखेरि उसँग गएर सोध्ने, उसलाई केही नआउँदाखेरि मसँग आएर सिक्ने, अनि यस्तै सबै दुवैजनाको कोअर्डिनेसनले गर्दाखेरि अब यस्तो सफल हुन सक्यो भनेर भन्छु म।
अब विशेष गरी साथीभाइहरूको फिडब्याक कस्तो पाइरहनु भएको छ? अब समकक्षी साथी र सँगै आसी दिनुभएको छ, अब उहाँहरूको फिडब्याक चाहिँ विशेष रूपमा कस्तो पाइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
हजुर, मेरो 4 जिपिए आयो भनेर फर्स्टमा मैले साथीहरूलाई नै सुनाएको थिएँ, यस्तो भयो के भएछ भनेर दङ्ग परेको थिएँ म। अनि त्यसपछि म त्यति धेरै खुसी भएको थिइनँ। साथीहरू ओहो तिम्रो त 4 जिपिए आयो ल कङ्ग्रेचुलेसन भन्दाखेरि त अब उनीहरू खुसी भएको देखेर आफू झनै धेरै खुसी भएको थिएँ। साथीहरूबाट चाहिँ एकदम धेरै पोजिटिभ फिडब्याक र राम्रो गरेछौ, अझै राम्रो गर भन्ने, अब रिलेटिभ्सहरू भइहाल्यो, सबैजनाले राम्रो गरेछौ भनेर भन्नुभएको थियो। त्यही हो।
अब निर्जराको पनि 4 जिपिए आएको अथवा के भन्ने जानकारी यहाँले पाइसक्नु भएको थियो कि पछि थाहा पाउनुभयो?
होइन, मैले फर्स्टमा आफ्नो साथीले चेक गर भनेको थिएँ अपडेट भएको भनेर, अनि त्यसपछि अनि मैले हेरेँ अनि आफ्नो 4 जिपिए देखेँ। फर्स्टमा त विश्वास लागेन, 4 जिपिए आएको हो र हिजो त अर्कै थियो भनेर जस्तो लाग्यो नि। अनि देखाएँ, सरहरूसँग कुरा गरेँ, अनि त्यसपछि 4 जिपिए नै हो भन्ने जस्तो कुरा गरेँ भएपछि अनि उसलाई फोन गरिहालेँ मैले, त्यो के अरे उसको तिम्रो पनि भएको होला भनेर भनेँ। अनि त्यसपछि उसले हेर्दाखेरि फर्स्टमा त अर्कै देखायो, अनि पछि फेरि 4 जिपिए भन्दाखेरि त अनि एकदम खुसी लाग्यो, उसको पनि आयो मेरो पनि आयो, एकदम खुसी लाग्यो।
थाहा पाउनुभयो?
हजुर, त्यसपछि
एकैचोटि थाहा भयो दुवैजनालाई।
त्यस्तै त्यस्तै भनौँ।
अब निर्जरासँग आउन चाहेँ, अब दुवैजना फ्रेन्ड विशेष गरी फर्स्ट सेकेन्ड गर्ल हुनुहुन्छ यहाँहरू स्कुलमा पनि कक्षा 10मा आइरहँदाखेरि पनि अब दुईजनाको सम्बन्ध कस्तो र साथीभाइ क्लासरुममा बसिरहँदाखेरि विशेष रूपमा कस्तो साथी हुनुहुन्थ्यो यहाँहरू?
ऊ चाहिँ एकदमै कस्तो भने जहिले साथीहरूलाई हेल्प गर्ने होइन, जहिले पोजिटिभ, त्यो थिङ्किङ पनि पोजिटिभ क्या उसको चाहिँ होइन। अब कहिलेकाहीँ म रिसाएँ भने पनि ऊ चाहिँ खास मभन्दा कम रिसाउने मान्छे हो होइन। अनि चाहिँ साथीहरूलाई एकदमै हेल्पफुल है, त्यो चाहिँ उसको उ त्यो नै हो, हेल्पफुल, काइन्ड होइन। अनि चाहिँ पोलाइट, सरहरू सबसँग राम्रोसँग बोल्ने होइन।
बरु म कहिले काहीँ रिसाउँथेँ होइन, हल्का सरहरूले के भन्दा नि हल्का रिस उठ्थ्यो नि, त्यतिखेर उसले सम्झाउँथ्यो क्या, अनि त्यसो नसोच, अब त राम्रोसँग पढ भनेर। जहिले अब हुन्छ नि फर्स्ट गर्ल भएपछि अब यो जे होस् मेरो मसँग त नआओस्, किनकि अब मैले जितौँ भन्ने त हुन्छ नि, तर त्यसले कहिले सोचिनँ होइन। अनि जहिले क्लासमा हुँदाखेरि पनि ओइ तँलाई के आउँदैन, ल आइज म सिकाइदिन्छु भन्थ्यो। अनि म त्यो स्कुल कहिलेकाहीँ घरमा हुँदाखेरि पनि त्यो के भोलिपल्ट आउने बित्तिकै यसले आइज हिजो सरले यो पढाउनु भएको छ, आज आइज यो म सिकाइदिन्छु भनेर भन्थेँ। अनि चाहिँ जे होस् सबै साथीहरू नै एकदमै हेल्पफुल थियो होइन। तर अब जे होस् कम्पिटिसन त योसँग थियो नि त, त्यसैले जे होस् अब आफूले कम्पिटेटिभ फिलिङ त आउँछ नि, तर जे होस् यसले मलाई जहिले सपोर्ट गरिरह्यो होइन, त्यसैले म धेरै धेरै खुसी छु। साथीहरूसँग एकदमै खुसी छु म।
अब स्कुल परिवार र विशेष गरी आफ्नो साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
साथीहरूलाई जहिले राम्रोसँग पढ्नु होइन। अनि चाहिँ अब यसपालि कुनै कुनैको ल मभन्दा हल्का मुनि आएको छ भने अझ मिहिनेत गर्नु, +2 बाँकी छ, तिनीहरूको अझै फ्युचर बाँकी छ, यो त भर्खर हाम्रो बेस भयो होइन। अब त्यो के अरे मम्मीहरूलाई चाहिँ प्राउड फिल गर्नु होइन, मम्मीहरू जस्तो ठुलो कोही कोही होइन। अनि चाहिँ सरहरूलाई नि रेस्पेक्ट गर्नु, त्यो गर्नु, अनि जे होस् मलाई कहिले नभुल्नु।
भन्न चाहनुहुन्छ।
हजुर।
अब एउटा विद्यालय स्तरमा जो यहाँहरू एसईबाट सर्वोत्कृष्ट जिपिए ल्याउन सफल हुनुभएको छ, अब एउटा राम्रो पढ्नको लागि विशेष रूपमा एउटा विद्यालयमा के के हुनुपर्दो रहेछ जुन यहाँहरूले इन्भाइरोमेन्ट पाउनुभयो र त्यो अनुभवले चाहिँ के भन्छ यहाँहरूलाई, यहाँबाट के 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 सिक्ने आम विद्यार्थीहरूले?
अब सरहरूले टिचर्सहरूले भनेको सबै कुरा मान्नु पऱ्यो फर्स्ट कुरा त होइन। सरहरूले जहिले फिडब्याक दिइरहनुहुन्छ, सरहरूले ल गाली गर्नुहुन्छ तर त्यो जहिले हाम्रो राम्रोको लागि हुँदो रहेछ, मैले आज थाहा पाएँ है। अनि चाहिँ सर अब कहिलेकाहीँ सरहरूले हामीलाई अफिसमा बोलाउनुहुन्छ, कराउनुहुन्छ, त्यो एकदमै माइनर कुरा हो त्यो होइन। अनि चाहिँ सरहरूले भनेको कुराहरू जहिले नोट गर्ने, अनि घरमा पनि अब टाइम म्यानेज गर्ने, टाइम म्यानेजमेन्ट एकदमै जरुरी छ होइन। अनि चाहिँ सबै सब्जेक्टलाई उति नै त्यो अब नेपाली भनेर त्यसलाई त्यो त्यो त आफै बनाउनु त हो कि उ त्यो गर्नु जस्तो त हुँदैन, किनकि नेपाली पनि एकदमै गाह्रो हुन्छ। ल टाइम म्यानेज भएन नि त्यसमा, अब त्यसमा सबैमा A+ आयो, त्यसमा नि B+ आयो भने त एकैचोटि मुनि झऱ्यो। त्यसैले सबमा टाइम म्यानेजमेन्ट गर्नु, अनि चाहिँ अनि सबैजना हार्डवर्क गर्नु।
निशा के भन्नुहुन्छ, एउटा राम्रो इन्भाइरोमेन्ट पढ्नको लागि चाहिँ के के कुरा आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
सर सबैभन्दा पहिला त टिचरको गाइडेन्स भइहाल्यो। टिचरहरूले गाइडेन्स दिएन भने हामी कता जाने के गर्ने भन्ने कुरामा अलमल पर्छ होइन। अनि दोस्रो कुरा भनेको यो हरेक विद्यार्थीले म यतिसम्म गर्छु भन्ने एउटा टार्गेट बनाएर चाहिँ सधैँ पढ्नुपर्छ। अनि यो जबसम्म मान्छेसम्म टार्गेट हुँदैन, कसैलाई केही गर्ने आफ्नो दृढ लक्ष्य हुँदैन, तबसम्म कसैले पनि अगाडि बढ्न सक्दैन।
लक्ष्य।
अनि टार्गेट लिएर अगाडि बढ्यो भने सधैँमै सफल हुन्छ भन्ने भन्छु म। त्यही नै सबैभन्दा राम्रो पक्ष नै त्यही हो।
अब समय व्यवस्थापन विशेष गरी कसरी गरिनुपर्छ जस्तो लाग्छ? पढाइको लागि कसरी समय व्यवस्थापन गर्ने र सम्बन्धित सबै विषयहरूमा कसरी जानकारी रहने, के भन्नुहुन्छ यतिखेरको समयमा के सेयर गर्नुहुन्छ?
हजुर, अब सबै विषयबारे जानकारी भन्नाले चाहिँ अब आफू अब सोसल भनेको त अहिले चेन्ज भइराख्ने कुरा, पोलिटिक्सहरू चेन्ज भइरहन्छ होइन। त्यही कुरामा अब न्युज पेपर पढेर हुन्छ कि अब अहिले त इन्टरनेटको युग छ होइन, इन्टरनेटबाट नयाँ नयाँ अपडेट्सहरू लिएर हुन्छ कि त्यो कुरामा धेरै ध्यान दिने होइन। अनि अब अहिले रिसेन्टली भएको कुराहरूमा चाहिँ विशेष ध्यान दिएर अनि त्यसलाई आफूलाई अप टु डेट बनाएर अनि अगाडि बढ्दा चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
अबको योजना के छ, के गर्दै हुनुहुन्छ अबको दिनहरूमा?
हजुर, अब बिस्तारै कलेज बुझ्दैछु होइन। अब राम्रो अङ्क ल्याएपछि राम्रै कलेज पढ्नुपर्छ भन्ने सोच हुन्छ नि त। अनि त्यही भएर अब बिस्तारै कलेज बुझ्दै गरेर आफूलाई जुन चाहिँ सबैभन्दा राम्रो लाग्छ, आफ्नो इन्ट्रेस्ट केमा छ त्यही पढ्ने विचार गर्दैछु।
निर्जराको के छ विशेष गरी के योजना र कसरी कलेज छनौट गर्दै हुनुहुन्छ र अबको योजनासँगै के के गर्दै हुनुहुन्छ?
मैले पढ्ने भने त म्यानेजमेन्ट पढ्ने भनेको थिएँ है। अब सबैले 4 जिपिए आयो सबैले साइन्स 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 भन्छ नि, तर जे म्यानेजमेन्टमा पनि राम्रो गऱ्यो भने त राम्रो गर्न सकिन्छ होइन। मैले चाहिँ अब म्यानेजमेन्टमै त्यो राम्रो गरेर जे टप हान्यो भने त म्यानेजमेन्ट राम्रो राम्रो नभएको त होइन नि त। अनि त्यसैले अब म्यानेजमेन्ट पढ्ने भनेको थिएँ, ब्रिज कोर्स नै गरिनँ मैले। अब अहिले आएर सबजना साइन्स पढ साइन्स पढ भन्छन्, अनि म त्यही सब्जेक्टमै कन्फ्युज भइरहेको छु कुन पढ्नु भनेर। अनि कलेज त्यसपछि म अब भोलि पर्सितिर त्यो बुझ्न जाँदैछु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
धन्यवाद तपाईँलाई अनि यहाँ उपस्थित सबै महानुभावहरूलाई। अनि अब सबजना अब यसपालि दिने एसईई दिने स्टुडेन्टहरू सबजना मिहिनेत गर्नु होइन, मिहिनेत गऱ्यो भने त्यसको परिणाम अवश्य नै मिल्नेछ। अनि सबैको सपोर्ट पाउनु, आफू राम्रो हुनु, अनि सबै आफू राम्रो भएपछि मात्रै अरूले पनि तपाईँलाई राम्रो व्यवहार देखाउँछन्। त्यसैले वर्क हार्ड।
यहाँ के भन्नुहुन्छ?
अन्तिममा आइपुग्दा चाहिँ सबैजनाले आफ्नो लक्ष्यलाई माथि पारेर होइन, अरूको दायाँ बायाँको कुरा नसोचिकन आफूलाई जे मनपर्छ त्यही पढ्नु, अनि त्यसपछि अब आफू केही गर्छु, जीवनमा केही हासिल गर्छु र आफ्नो परिवारको शिर उच्च पार्छु भनेर सोचेर पढ्नु। अनि आफ्नो सबैभन्दा ठुलो हाम्रो पढाइमा त टिचरहरूको एकदम ठुलो भूमिका छ होइन। टिचरहरूको शिर कहिले पनि तल नपर्ने तरिकाले सधैँ अटल भएर पढ्नु, अनि त्यसपछि अनि त्यसको परिणाम अवश्य नै राम्रो हुन्छ भनेर भन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँहरू दुवैजनालाई धन्यवाद दिन्छु।
धन्यवाद।
Thank you.
धन्यवाद।
KTM खबर.कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ एसईईबाट 4 जिपिए ल्याउन सफल दुईजना छात्रा निशा र निर्जरासँग। र अबको लागि पनि KTM खबर.कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।